ल हेर, सुकुम्बासी बस्तीमा यत्रो ठुलो घर भनेर भनेका छन्। म तपाईँलाई के भन्छु भने त्यो केवल हुकुमबासीको मात्रै होइन, घर त देखिन्छ तर त्यो घरको मालिकको पीडा तपाईँलाई थाहा छ?
तर
त्यहाँ लाल पूर्जा छैन, सुन्नुहोस् उसको।
सर, सुकुम्बासी भन्ने 4 फ्ल्याट 5 फ्ल्याटको घर चाहिँ बनाउने, भाडामा दिने त
होइन, सुन्नु न, अब त्यो पनि मजबुरीका नाम महात्मा गान्धी होला, मानवीय हुनु पर्यो नि त।
त्यो देखियो नि त।
यहाँ एकातर्फी देश लुटेको लुटै छ। सुकुम्बासीले के सिंहदरबार गएर बिगारेका छन्, यो देशमा करप्सन गरेका छन्, राष्ट्रघात गरेका छन्। त्यहाँ तपाईँ गएर एक रात बिताउनुहोस्, घर त ठुलो देख्नुहुन्छ तर त्यो लाल पूर्जा छैन उनीहरूको त्यहाँ।
छैन।
भनेपछि उनीहरूले त्यत्रो खर्च गरेर बनाए कसरी भने अहिले मैले एउटा अब्जर्भेसन गरेँ, कोही मान्छे त्यहाँ सुकुम्बासी नै थियो, राम झोपडी थियो मानि, तर उनीहरू पनि त मेहनत गरेर पढे होलान्, तिनका बालबच्चाले रोजगारी गरे होलान्, अस्ट्रेलिया गए होलान्, कोही त अमेरिका पनि गए होलान्, अरब गए होलान्, काहीँ रोजगारी गरे होलान्, व्यापार व्यवसाय गरे होलान्, दुई पैसा कमाए, त्यसकारण त्यो पैसा त्यहीँ लगाए उनीहरूले, त्यही घर बनाए। भन्नाले के उनीहरूको अपराध हो एउटा सानोतिनो सुनको चेन लगाए या मन्त्रीमण्डलमा भएका मान्छे रहस्यमय 35 करोड कमाउँदा हुने हिजो सुकुम्बासी सरहको मान्छेले उनीहरूको हाई हाई हुने, तर एउटा सामान्य औँठी लगाए होलान्, सानो चेन लगाए होलान्, अलिक राम्रो घडी बाँधे होलान्, अलिक ब्रान्डेड लुगा पनि लगाए होलान्, मिठो खाए होलान्, अनि उनीहरूलाई ईर्ष्या गर्ने त्यो त उनीहरूको पौरखले, उनीहरूले लुटेर खाएको होइन, तपाईँसँग आएको लुटेको छैन। त्यसकारण उनीहरूमाथि दया गर्नुपर्छ। उनीहरू वास्तवमा अधिकार सम्पन्न छन् र उनीहरूमाथि अहिले राज्यले के न्यारेटिभ्स ल्यायो भने उनीहरू त अब दोस्रो दर्जाको नागरिक जस्तो पो भए। अनि त्यहाँ लग्यो तपाईँको अर्को कुरो, राज्यको कम खर्च हुन्छ, त्यहाँ गर्नु के पर्थ्यो भने नि वास्तविक सुकुम्बासीलाई त्यही लाल पूर्जा दिने, त्यो ठाउँ किन हटाउने? बरु त्यसलाई सफा गर्नुहोस् न, तपाईँ सफा गर्नुहोस्, सरसफाइ गर्नुहोस्, खानेपानी दिनुहोस्, बिजुली दिनुहोस्, ढल दिनुहोस्, व्यवस्थित गर्नुहोस्, त्यहाँ एजुकेसन दिनुहोस्, उनीहरूलाई स्वास्थ्य शिक्षा फ्री गरिदिनुहोस्, हो उनीहरूलाई मानवीय व्यवहार गर्नुहोस्, हुकुमबासीलाई लखट्नुहोस्, ठिक छ, जानुहोस् तपाईँ आफ्नो ठाउँमा थान्को मान्कोमा लाग्नुहोस् भन्ने। तर वास्तविक सुकुम्बासीको घर किन भत्काउने? बरु राम्रो घर चाहिँ त्यहीँ बनाइदिने। आखिर जहाँ गरे पनि त ती मान्छेलाई व्यवस्थित गर्नु छ, अर्को ठाउँ पनि त लगेर तपाईँले व्यवस्थित गर्नु पऱ्यो नि। अरू जग्गा तपाईँले अतिरिक्त भार परेन राज्यलाई, राज्यले अतिरिक्त पैसा खर्च गर्नु परेन, अन्त लाँदा पनि त त्यही मूल्य हो। त्यहाँ चाहिँ खालि नगरी नहुने कारण के रहेछ भने एसियन डेभलपमेन्ट ब्याङ्क अर्थात् एसियाली विकास ब्याङ्कको लोन लिनको लागि उनीहरू त सुकुम्बासी विरोधी हुन्छन्, उनीहरू गरिब विरोधी हुन्छन्।